स्वागत छ सबैजनालाई फेरि पनि अर्को नयाँ ट्रेकिङ क्याम्पिङ भिडियोमा। सो यत्रो बेर चाहिँ हिँड्दै हिँड्दै म यो हाँस पोखरी भन्ने ठाउँमा आइपुगेँ। हाम्रो मुन्धुम पदमार्गमा पर्छ यो पनि। यहाँ छ हाँस पोखरी, यहाँबाट भ्यू पनि राम्रो देखिन्छ। अनि मैले टेन्ट चाहिँ यहीँनिर लगाउँछु आज। यहाँनिर क्याम्पिङ गर्न पनि मजा चाहिँ मजा नै हुन्छ होला। बिहानमा चाहिँ मौसम खुल्छ एकछिन, घाम लाग्छ मजाले, तर अब जब बेलुका बेलुका हुन थाल्छ नि तब तब चाहिँ अब यो कुहिरोले पुरै ढाक्छ के, बेला बेला झर्ला झुर्लुक्क हो घाम लाग्ने। टेन्ट सेटअप गरेर भ्याइयो।
चिसो चिसो नै छ मौसम आज पनि, तर त्यति साह्रो चिसो पनि होइन। त्यस रातिमा चाहिँ चिसो हुन्छ, बढ्ने रहेछ। दिउँसोमा जे होस् ठिकठाकै हुन्छ। घाम लागेको बेलामा चाहिँ टी सर्ट लाएर पनि हिँड्न सकिन्छ, अरू बेलामा ज्याकेट लाउनुपर्छ। अब ढिला नगरिकन पानी लिएर अनि कफी बनाऊँ। पानीको बन्दोबस्त पनि भयो। ठाउँ त बवाल छ। यो चाहिँ ढेँडो है गाइस, ढेँडो कोदाको। पहिला रोटी बनाउने तर्खरमा थिएँ, तर रोटी चाहिँ भएन, चक्लेट जस्तो भयो। चक्लेटी ढेँडो चाहिँ रेडी भइसक्यो है। ढेँडो चाहिँ बबालै भएको छ, तर चिनी चाहिँ अलिक कम भएछ है। पानी आयो, पानी भरै पानी पर्ला जस्तो छ। रेन क्याम्पिङ भयो गाइस। धन्न बेलैमा टेन्ट सेटअप गरेर यार। Good morning everyone. हिजो अचम्मै भयो, ठ्याक्क नास्ता खाइसकेपछि यस्तो पानी पर्न थाल्यो, यस्तो गडाङ गुडुङ गर्न थाल्यो, यस्तो चम्किन थाल्यो नि। ओहो, त्यस्तो त खै अहिलेसम्म भएको थिएन क्याम्पिङ गर्न थालेदेखि। त्यो नखाइकन सुत्यो कि भोकै भोकै भने नि भयो। झन् त्यो बेलैमा कोदाको रोटी खाइएछ। रोटी त के भने ढेँडो, कोदाको ढेँडो अनि कफी, त्यतिले रात कटाइयो। गडाङ गुडुङ गरेर मोबाइल यताउता सब स्विच अफ गरेर सुत्दिएको म। यस्तो डर लाग्यो नि आमामामा। यसो तपाईँहरूलाई देखाउनलाई भिडियो गरेको थिएँ गडाङ गुडुङ गरेको, नत्र त इलेक्ट्रोनिक सामान छुने मन पनि लाग्थेन के। उज्यालो भइसक्यो। अब हिजो खाना पकाइएन, अब पकाउने हो। बिहान बिहान खाना पकाएर टक्क यताउता घुम्ने, त्यही हो आजको प्लान हो। रातै कराइरहेको छ परतिर मृग। बिहान बिहानै खाना पकाउन थालिसकेँ मैले, चना आलु, अनि लास्टमा एउटा चाउचाउ मिसाइदिन्छु, टेस्ट एकदम झन् दामी आउँछ। पछाडि हाम्रो हाँस पोखरी भ्यू चाहिँ जे होस् बिहानमा मजाले नै खुलेको छ। भोक लागिरहेको थियो कि बिहान, राति पकाउनै डर लाग्यो कि उठ्नै, त्यो ठ्याक्क स्लिपिङ ब्याग ओढेर सुतिसकेपछि उठ्नै डर लाग्यो कि यस्तो चम्किरहेको थियो नि, कसरी भन्नु म तपाईँहरूलाई। हल्का हिजो डरलाग्दो नै भयो, त्यही भएर मोबाइल सब यताउता स्विच अफ गरेर सुत्दिएको। कति बजे सुतेको भन्दा 7 बजे थियो कि 6-7 कति बजेको थियो बेलुकाको, अब बिहानसम्मै सुत्यो क्या। रातिमा अलिअलि त जागिएको थियो, निद कसरी लाग्ने त्यत्रो गडाङगुडुङ गरेको बेला। हल्का गडाङगुडुङ गर्न छोडिसकेपछि चाहिँ सुत्तेछ क्या। गुराँसको बोटहरू टन्नै रहेछ, तर गुराँस फुल्ने समय छैन नि त अहिले। गुराँस फुल्ने टाइममा मुन्धुम पदमार्ग झन् एकदम दामी हुन्छ होला कि। हुन त हरेक सिजनको फाइदा अनि बेफाइदा हुन्छ। अहिले फेरि यस्तो हरियाली छ होइन, वाइल्ड फ्लावर्सहरू पनि फुलिरहेको छ अहिले, अझै फुल्दै जान्छ होला अब बर्खा लाग्दैछ नि त। त्यही हरेक सिजनमा राम्रो पनि हुन्छ, यो देख्न पाइएन भन्ने पनि हुन्छ। अहिले गुराँस फुलेको हेर्न पाइएन, तर अहिले हरियाली छ, पारी पारीतिर छ यो बादल, अहिले आउँछ एकछिनपछि सब ढाक्छ के। बिहानमा रहेछ खुल्ने केही बेर, बिहान कतिखेरसम्म खुल्छ ठेगानै नहुने कि मौसम, कहिलेकाहीँ दिनभरि नै खुल्दो। अहिले चाहिँ घाम लागिरहेछ मजाले, जस 2-3 घन्टा मजाले घाम लागोस् भनेको छु मैले, किन भन्दा यहाँ फोन सोन चार्ज गर्न छ, घाम बिना चार्ज गर्न गाह्रो छ गाइज। सबैले सोलरबाट चार्ज गर्ने रहेछन् यतातिर, घाम नलागेको बेला चार्ज गर्न दिने रहेछन्, घाम लाग्नुपर्छ भन्छन्। ल त साथीहरू, फाइनल्ली हिजो बिहानदेखिबाट अहिले खाना खान थालियो। चना आलु, अलिकता चाउचाउ एउटा र भात। जति नै अरू नास्ता कचर पचर जति खाए पनि भात खाए जस्तो नहुने कि। खान त खाएको हो हिजो कोदाको रोटी, त्यसले काम त दियो, तर दिन त रोटी भन्दा नि ढेँडो, पापड पनि छ है फेरि। आज यता माथितिर डाँडो चढेर जाने हो, मोयुङ डाँडा भन्ने ठाउँमा। यहाँबाट धेरै टाढा चाहिँ छैन होला। पकाउने खाने एउटै भइरहेछ भाँडो। अब भाँडा माझ्न धोइन्छ, पानी पनि कम हुन्छ नि त ट्रेकिङ हिँड्दाखेरि, पानी पुऱ्याउनु पर्छ। यो मुन्धुम पदमार्ग चाहिँ अझै बन्दै रहेछ, तर जे होस् दामी लाग्यो मलाई, एकदम व्यवस्थित बस्ने ठाउँहरू यताउता, पानीको धाराहरू पनि बाटो बाटोमा राखिदिएको, बाटो बाटोमा भन्दा पनि जस केही किलोमिटरको डिस्टेन्समा आफूले थर्मसमा अथवा केहीको भाँडोमा चाहिँ पानी चाहिँ राख्नुपर्छ, लिएर हिँड्नुपर्छ। पानी पाइन्छ भनेर फेरि पानी नै नलिकन हिँडेर काम हुन्न गाइस। कुनै ठाउँ नजिक नजिक छ भने कुनै ठाउँ अलि टाढा टाढा छ क्या। यो ठाउँबाट पनि निस्क्यौँ। अब यहीँनिर टेन्ट सेटअप गरेको थिएँ। ऊ तल हाँस पोखरी चाहिँ गएन म, किन भन्दाखेरि बन्द रहेछ, वरिपरिबाट यो जाली लगाएर बारेको छ अनि अनुमति बिना प्रवेश निषेध भनेर लेखेको थियो, हिजो नै देखेको थिएँ मैले। जस तल चाहिँ गइनँ म, अब लागौँ यहाँबाट। घरि खुल्छ मौसम, घरि खुल्दैन के। ठाउँ राम्रो छ, जे होस् बवाल छ। ऊ त्यहाँसम्म चाहिँ सम्म बाटो आइरहेको छ यताबाट, यता चखेवादेखि यतातिर फेरि भोजपुर जाने बाटो हो। सो म चाहिँ यहाँबाट माथि निस्केँ के। अब ठाडै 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 उकालै उकालो छ अरे। जबसम्म डाँडो आउँदैन तबसम्म चाहिँ मयुङ आउँदैन भन्नुभएको थियो एकजना मान्छेले यहाँ। ल त साथीहरू, मुन्धुम यात्रा चाहिँ सकिन थाल्यो। मयुङ पुगेको थिएँ माथि डाँडामा, मौसम नै खुलेन। अनि मेन कुरो चाहिँ के भयो भन्दा मेरो मोबाइल नै बिग्रियो के, डिस्प्ले नै आएन। त्यसपछि चार्जिङको नि समस्या भयो, पुरै पुरै पावर ब्याङ्कमा चार्ज सिद्धियो। सोलरमा त छ छनलाई, तर घामै लागेन के। सोलरले यत्तिकै घाम नलागेको बेलामा लाइट, बेलुका लाइट बाल्न मजाले पुग्छ टेन्टमा बसेर, घाम नलागिकन फोनहरू चार्ज गर्न यताउति गर्न मिलेन के। एकैछिन चार्ज हुन्छ अनि फेरि ऊ भइहाल्छ, डाउन भइहाल्छ सोलरको ब्याट्री। त्यही भएर सो अब मयुङ चाहिँ यता माथि डाँडामा हो, माथि पुगेको अघि यसो पुगेँ, माथि टपमा त पुगिनँ, जस टपदेखि मुनि पुगेर फर्केको। पुरै कुहिरोले ढाकेको छ त्यहाँ, त्यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिन्छ अरे, तर हल्का त्यस्तै भयो, सगरमाथासम्म देखिन्छ भन्दै थिए कि। अब लाग्दिनु पर्यो। आजको यात्रा मयुङदेखि भोजपुरसम्म हुन्छ। भोजपुर गएर होटेलमा बसेर भोलि बिहानै गाडी चढेर घरतिर लाग्दिने प्लान छ। हेरौँ के हुन्छ, भोजपुर पुगिन्छ कि पुगिन्न। पुगिन्छ होला, जहाँसम्म मान्छेहरूले पुगिन्छ भनिरहेछन्। 12 बज्यो, 12:30 जति भयो। बेलुका 7 बजीसम्म उज्यालो हुन्छ भनेपछि 6 घन्टा हिँड्यो भने त पुगिन्छ होला। र त्यहाँ गाइज, यो भिडियो चाहिँ यहीँसम्म। अब अर्को नयाँ भिडियोमा भेटौँला।